Good evening. Good evening हो बुढा कि good afternoon?
Good afternoon.
Good afternoon. अब हामी फेरि जाँदैछौँ माछा टिप्न त होइन आज। आज हामी के टिप्न अरे बुढा?
आज सिपी हान्ने, सिपी हन्टिङ।
सिपी हन्टिङ। हिजो माछा पाएन, आज सिपी हन्टिङ। घाममा हिँड्दैछौँ अब। अब हामी घरबाट चाहिँ हिँड्दैछौँ। हाम्रो ड्राई पिकनिक पनि हो, dry picnic plus सिपी हन्टिङ गाइज। हाम्रो के हो आज? Dry picnic?
Dry picnic.
Dry picnic हो बहिनी?
ड्राई पिकनिक होइन, आज हामी त्यो यस्तो च्याप्टेवाला खोज्नु जाने।
पिकनिक।
सिपी हन्टिङ आज। ल ठिक छ। ल गाइज अब हामी हिँड्यौँ, तर यस्तो शीत तातो भएर कि गाइज, यस्तो साप्रा र चाक यस्तो परेको कि एकदम हत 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 तातो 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 पानीमा के शीत डुबाए जस्तो भएन बुढा। तर घाम त त्यस्तो लागेन गाइज होइन, तर शीत चाहिँ कहाँबाट त्यस्तो भयो गाइज। हेर्नु मेरो कपाल, हेर्नु मेरो कपाल पोको पारेर आएको त्यो भएर यस्तो भएको मेरो कपाल। र गाइज यो हो क्याटवाक, बन्द छ आज, बन्द छ होइन, भरे खुल्छ। फेवाताल, फेवातालमा साइली डुङ्गा सरर सम्झनामा साइली। ओ हल्का मान्छे माछा पारेर आइसक्यो। गाइज हामी स्पोटमा आइपुग्यौँ। अब यो चाहिँ यहाँसम्म हो, हामी पुग्छ ऊ त्यो टापुमा, ऊ त्यो परको टापुमा। अनि हामी यहाँबाट खोला तर जाने हो। ल गाइज अब हामी यहीँ हो, हाम्रो यही टापुमा। अब हामी यसमै खेल्ने हो। पर्दैन यहीँ हो गाइज। गाइज
हामीले 10-15 हजारको सिपी मारिसक्यो।
सिपी होइन, दुईवटा खेत रोपेर भ्यायो। अब खाजा खाँदैछौँ भोक लाएर।
धान रोपेर कति मुरी उब्जाउनु भयो त नानी?
एक मुरी आउँछ होला।
धान रोप्न आउनुभयो कि सिपी मार्न हो?
धान रोप्न आएको म त।
सिपी खेती।
बहिनीले कति गरे, के गरे बहिनीले?
पुरी
मैले 10-15 हजारको।
चार मिठो छ है।
चटनी कति मिठो भएको।
के गर्यो
10-15 हजारको सिपी।
दाइले? कति ढार्ने माछा मारेर भएछ?
कति पैसा धार्ने मान्छे।
मजा आउँदो रहेछ है, टाउको दुख्छ।
सिपी।
दाइ डेन्जर फुस्क्यो यत्रो ठुल्ठुलो। तपाईँ डेन्जर भनेर उता उता नजानु है भाउजू।
भोलि बिहान निकाल्छ क्या।
कति पर्छ होला है?
अघि हेर्नु भाउजू, यो सबै तपाईँ र मैले भन्नु यो यिनीहरू पलिया पलिया बाङ्गा मान्छे।
अँ म पनि त्यही सोचिरहेको।
मिसन सक्सेस भयो कि भएन भान्जी?
सक्सेस भयो
सक्सेस भयो?
यो हेर्नु हाम्रो एक बोरा सिपी टिप्ने भनेको नभन्दै
लास्ट बोरा
देखाउनु नि त हेरौँ।
त्यत्रो देख्नु भएन नि,
एक बोरा ल
खोलेर देखाइदिने त।
खोलेर अनि अब त सक्यो नि।
देखाउनु पऱ्यो नि त नि होइन। ए गाइज, ए सब यत्रो यत्रो गाइज चाहिँ। ए गाइज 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 ए गाइज गाइज
एक बोरा छ होइन?
अन्त म यो मैलाहरू
इन्डिङ हान्ने ल दाइ, कति पार्नु भयो माछा आज? एक ढार्ने दुई ढार्ने,
भाउजू यो तपाईँले लिपस्टिक लगाएर आएको हो?
एक ढार्ने दुई ढार्ने,
एउटा तिल्पे, एउटा रौ, दुईटा माछा पर्यो।
के गर्नु? एउटा पऱ्यो
जम्मा जम्मी खतरै परेछ त।
हजुर।
अझ एक कप चिया खानु
भान्जी कोक सकिएन भनेको के?
सकेन। आज पनि गएर एक कप चिया खानुपर्छ बहिनी। अँ मिठो।
ल
अँ चिलायो पानी यो बेबी के भएको थोप्रा यस्तो? ए बहिनी थोप्रा सोप्रा प्रेमको सोप्रा भनेको हामीलाई हो।
पुरा प्रियङ्का चोप्रा भनेको नि तपाईँले।
किन हजुरको देखाइन् त?
सहर आफैले सफा गरौ।
ए बहिनी यो मेरो पनि छुरी छ कि?
ए मेरो त झन्
ए आमा अब कहिले खान्छु हुन्छ?
के लगाएको यो?
स्टकिङ।
स्टकिङ।
स्टकिङ। खै भान्जीको स्टकिङ देखाउनु त।
ए ए
तपाईँको भन्दा उ त्यसको खतरा।
ए मेरो अनुहार हेर्नु त के भएको, काली भएछ है। काल काल।
दाइ त्यहाँको पोटल निकाल्नु भयो?
खै कहाँ छ?
खोइ लैदियो के छैन त। अरू त त्यस्तै काँटा काम लाग्छ तपाईँलाई।
आयो फेउतलको सिपी। किलोको कति रे?
के आयो रे बुढा? बुढा के आयो रे?
किलोको कति हो? आयो सिप्पी, आयो फेउतलको सिप्पी।
कति करोड हो किलोको?
कति करोड हो?
यो त कति 10 करोड होला।
10 करोड।
10 करोडको माल हो। ल 10 करोड माल आयो। ल 10 करोडको माल आयो। 10 करोडको माल
ल
यो को कोले निकालेको भन्नु ल? बुढा को कोले निकालेको हो यो? राजकुमार यो को कोले निकालेको?
ओइ के रे?
यो को कोले निकालेको?
यो भोटीले निकालेको, त्यसपछि यो बहिनीले निकालेको, अनि बहिनीले निकालेको।
अलि मुख पनि नदेखाएर।
राक्षस, म भोटिनी हो, म भोटिनी हो।
भुन्टी भनेको
भोटी जान्ने के भन्नु छ यसमा? माछा त कति पर्यो त?
कति करोडको माछा पर्यो भन्नु न।
माछा कति करोडको पर्यो? दाइ माछा कति करोडको पर्यो?
के रे?
माछा कति करोडको पर्यो?
माछा 10 किलो।
खै थोप्रा देखाउँ त 10 किलो माछा पराउनेको हो। खै थोप्रा हेरौँ त। 10 किलो। आमा कस्तो भयो बेबी?
लास्ट थाकेछ।
थाके है भोलि चाहिँ भुक्ली कस्तो मस्त भयो है।
यो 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 औँला त आमा कम दुख्छ होला, यसले च्याप्दै निकाल्दै गरेको यसरी।
मेरो त फाटिसक्यो, च्यातिसक्यो। यहाँ गाई मेरो त यहाँ यत्रो काटे है।
यस्तो सिपी निकाल्दा
गाह्रो छ हजुर, खाना सजिलो छ, काम गर्न गाह्रो छ होइन, यस्तै छ।
खतरा।
आज यहाँ छु भोलि त कहाँ हो कहाँ, यस्तै छ झोले जिन्दगी। हाम्रो होइन झोले जिन्दगी हो।
यस्तै हो यार जिन्दगी, अब यस्तै खाने हो, यसै बसिन्छ, यसै खाने हो। सधैँभरि यसरी पुगोस् शिवजी भगवान्, सबलाई पुऱ्याइदियोस्, मलाई मात्रै होइन सबैलाई यसरी नै पुऱ्याइदियोस्। जय शम्भो। होइन
जय शम्भो।
जय शम्भो, जय शम्भो।
यहाँ बनाउँदैछ नि। बहिनीले गीत आउँछ कि राम्रो? ल बहिनी गीत आऊ त।
नेट छ भने जोडौँ न।
ल म भन्छु,
मलाई त आउँदैन अनि
आज अनि खाने हो, भोलि नि खाने हो, खाएरै जाने हो, यस्तै छ झोले
भोलि नि खाने होइन जिन्दगी।
सही।
सही सही। आज नि खाने हो भोलि नि खाने हो, खाएर नै जाने हो, यस्तै छ झोले जिन्दगी।
खाएरै जिन्दगी बिताउने हो, होइन बुढा?
आज यहाँ छु भोलि त कहाँ हो कहाँ, यस्तै छ झोले जिन्दगी। सही सही।
के खाना बुढा दिनभरि थकाएर आएर खाएर आयो भन्छ बुढाले फेरि।
कुरेको हो के अरे, कुर्दाखेरि तिमी कुचु कुचु गरेर अब के गर्ने? मुस्दिने?
खाउ ल।
ऊ त्यो खुर्सानी मस्तिसक्यो खाऊ।
त्यो पाकेकै छैन त अनि।
खुर्सानी मोला भनेको पहिला खुर्सानी त्यो धुलोमा ए।
ए के थाहा त, तिम्रो तरिका मलाई के थाहा, म हात धोएर बस्दा तिमीले केही भनेनौ।
ल त्यहाँ खाउ न एउटा।
भिडियो गर्नुभयो? ल गर्नु होइन यस्तो गर।
गरिसक्यो किन?
यसो हो।
मिठो रहेछ।
मलाई त अर्काले गीत गाएको मात्र छोप्न आउँछ कि पछ्यौराले, आफूले चाहिँ आउँदैन गाउन।
भान्जीलाई खै त
पछ्यौराले छोप्न आउँछ अरे।
यो कसको ग्लास?
खाऊ।
यो कसको ग्लास?
ए जसको भए नि हुन्छ, धोएको हो कि।
अदिलाई पख है, म हाल्छु। अदि र
दाइ कागती।
कोक खा, अरूले कोक खानुहुन्न है।
तपाईँलाई है,
तिमी नुडल खान्न?
मलाई बुढा है बुढा।
हजुरले खाने किन?
ल हामी खाएँ है सबले, मैले खाएँ बेबी।
ल ल खानु खानु।
मिठो हुन्छ।
अदि कहाँ हो? न आऊ।
बेबी
खाने कि नि हो? खाने हो?
मलाई के दिएको छैन।
हजुर अलि आऊ।
खाऊ।
ल ल।
छोरी खाऊ। अन्डा खान्छौ? हँ? के गरेको त्यस्तो?
ल हामी यो सँगै हाम्रो भ्लग चाहिँ हामीले यहीँ टुङ्गाउँछौँ होला होइन। अब फेरि यस्तो यस्तो के के जान्छौँ हामी, त्यसको लागि फेरि तपाईँहरू तयार रहनु होला हेर्नका लागि। अनि प्लिज हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु ल। च्यानलको नाम छ स्मोकी बेबी। ओ यो मेरो बेबीले रोपेको लामो लामो भएछ, अब यो खाने बेला भयो। कसलाई चाहियो भने आउनु ल। Okay bye.